नमस्कार, म क्षितिज सुवेदी। यो क्लासमा यो बाइनोमियल थ्योरमको क्वेसन सल्भ गर्ने क्रममा अहिले मसँग यहाँनिर क्वेसन छ, जस्तै फाइन्ड the term independent भनेको छ अथवा free of x in the expansion of भनेको छ। जस्तै अब प्रिभियस क्लासमा चाहिँ हामीले कोफिसियन्ट निकालेको थियौँ स्टेटेड टर्मको, जस्तै फिफ्थ एक्सको पावर 5 हुने टर्मको कोफिसियन्ट कति, यो मिनिङ गरेका थियौँ। अब अहिले चाहिँ यो यसमा म सल्भ गर्दैछु इन्डिपेन्डेन्ट अफ एक्स भनेको फ्री अफ एक्स। जस्तै नर्मली एउटा एक्स प्लस 1 बाई एक्सको स्क्वायर, यसको हामीले एक्सपान्सन गऱ्यो भने x square plus 2 into a into b अनि बी स्क्वायर, भनेपछि यो x x x square plus 2 plus 1 by x square। यो टर्ममा त एक्स छैन नि होइन, त्यो टर्म इन्डिपेन्डेन्ट अफ एक्स भयो। जस्तै अब अहिले हामीले पत्ता लगाउनु परेको के हो त, टर्म जसको चाहिँ के हुन्छ, जसमा चाहिँ एक्स हुँदैन, एक्स कन्टेन्ट गर्दैन भने। तर जनरली अब यो पनि यो केस सल्भ गर्दा पनि प्रिभियस क्लासहरूमा जस्तै जनरल टर्म होइन, जस्तै मैले के माने नि यसको यो r plus 1 term, TR plus 1 term चाहिँ के हुन्छ भन्दा फ्री अफ एक्स हुन्छ भनेर मैले लेट गरेँ। Let TR plus 1 term, r plus 1 term भनौँ न होइन, r plus 1 term be free of x भनेर मान्यो भने अब जनरल टिआर प्लस 1 को फर्मुला त हामीले के भनेको छ, जनरल फर्मुला छ, प्रिभियस क्लासमा हामीले गरेनौँ। जस्तै ए प्लस एक्सको पावर एनको टिआर प्लस 1 टर्म भनेको यो भनेको एनसिआर अनि त्यसपछि ए को power n minus r into एक्सको power are हुन्थ्यो। अब यो केसमा are plus 1 term भनेको यसको लागि कुरा गर्दा एन भनेको 12 सी अनि त्यसपछि आर भनेको अब are plus 1 भनेपछि एक कमी हुने, यहाँ आर भने एक कमी गराउने भनेपछि are plus 1 टर्मको आर मात्र आउनुभयो। अनि ए भनेको ठाउँमा मैले एक्स स्क्वायरको power r into 1 upon एक्सको पावर, सरी यो 12 माइनस are र यो चाहिँ कति भयो त आर भयो, एन माइनस are. भनेपछि 12 सिआर एक्स यो 24 माइनस 2 आर भयो इन्टु यो एक्सको पावर are हुन्छ, माथि भने एक्सको पावर माइनस are भयो। भनेपछि यता यसलाई 1 अपन एक्सको पावर आरै लेखेर भने ल 12 CR x 24 minus 2 R यो माथि यता 2 are minus are भनेपछि 12 सिआर एक्सको पावर 24 माइनस 3 आर। अब यो टर्म चाहिँ फ्री अफ एक्स छ भनेको छु। अब फ्री अफ एक्स भइसकेपछि त के हुनु पऱ्यो, फ्री अफ एक्स भइसकेपछि त यो 24 माइनस 3 आरको भ्यालु कति हुनु पऱ्यो, 0 हुनु पऱ्यो। भनेपछि for term to be independent, independent हुनुको लागि के हुनु पऱ्यो, 24 माइनस 3 आरको भ्यालु त 0 हुनु पऱ्यो। भनेपछि 24 equals to 3 r, therefore r equals to 8। भनेपछि आरको भ्यालु 8 भयो। भनेपछि कुन चाहिँ टर्म त मैले टिआर प्लस 1 भनेपछि कुन चाहिँ टर्म त अन्त are plus 1 equals to भनेको नाइन्थ टर्म चाहिँ के हुनु त, ninth term free of x हुने भयो है। भनेपछि यो टिआर प्लस 1 भनेको नाइन्थ टर्म आयो। अब यसमा कोफिसियन्ट निकाल्न सकेँ। कोफिसियन्ट निकाल्दा चाहिँ कति भयो त भन्दा प्रिभियस क्लास जस्तै 12 सिआर भनेपछि कोफिसियन्टको कुरा गर्ने अफ टर्म त फ्री अफ एक्स कोफिसियन्ट मात्र कुरा गर्ने 12 सिआर भयो। भनेपछि 12 सिआरको भ्यालु कति हो त 8। भनेपछि 12 सी 8 भनेको यसको कोफिसियन्ट भयो होइन। यसरी मैले यो क्वेसन सल्भ गरेँ। अब नेक्स्ट पार्टमा मसँग अर्को क्वेसन छ बी। बीमा चाहिँ के छ त, यसमा हामीले पत्ता लगाउनु परेको छ 3x square upon 2 अनि माइनस 1 अपन 3 एक्सको पावर 9 को। भनेपछि अब यसमा पनि जनरल टर्मको कुरा गरौँ, त्यो are plus 1 टर्मै फ्री हुने भन्यो। भनेपछि यो यसको लागि जनरल टर्म निकाल्ने टी आर प्लस 1 भनेको कति हुने भयो त अन्त 9 CR 3 x square upon 2 को power 9 minus r into 1 upon 3 एक्सको power are अनि यो माइनसमा छ भनेपछि हामीले के गर्छ त जनरल टर्म माइनस 1 को पावर are लेख्छौँ। भनेपछि माइनस 1 को power r 9 CR into अब 3 यसलाई छुट्टै छुट्टै लेख्ने 3 बाई 2 को पावर 9 माइनस are हो 3 बाई 2 अनि एक्सको चाहिँ कति हो त 2ले मल्टिप्लाई गर्दा 18 माइनस 2 are into यो 1 अपन 3 को पावर are into एक्सको पावर are भनेपछि 9 सिआर 3 बाई 2 को पावर 9 माइनस are अनि यहाँ माइनस 1 को पावर are into यो 1 अपन 3 को पावर are, 80 भनेको कन्सट्यान्ट टर्म हो, इन्टु अब एक्स भनेको एक्स 18 माइनस 2r minus यसको आर भनेको त माइनस are भनेपछि माइनस 1 को power r 9cr 3 by 2 को power 9 minus r into 1 by 3 को पावर are into x power 18 minus 3r भनेपछि अब इन्डिपेन्डेन्ट अफ एक्स भनेको पहिला जस्तै यतिको भ्यालु कति हुनु पऱ्यो? 18 माइनस 3r को भ्यालु 0 हुनु पऱ्यो। भनेपछि 3r equals to 18, therefore r equals to 6। Sixth भनेपछि कुन चाहिँ टर्म त? टिआर प्लस 1 भनेको टिआर प्लस 1 भनेको टी त कति भयो त? 6 प्लस 1 भनेको टी 7 चाहिँ के भयो त? फ्री अफ एक्स भयो। र यदि कोफिसियन्ट निकाल्नु पऱ्यो भने यसको कोफिसियन्ट अनि यसमा राख्नु पऱ्यो माइनस 1 को पावर अब आर भनेको छ, आर भनेको त भर्खर कति निकाल्यो? 6 अनि 9c 6 अनि 3 बाई 2 को पावर 9 माइनस 6 अनि 1 बाई 3 को पावर 6 भनेपछि त माइनस 1 को पावर 6 भनेको पोजिटिभ 1 हो, 9c6, यो 9c6 भनेको निकाल्न सक्यो 9c6 भनेको 84 भयो, 84 इन्टु अब यो 3 को पावर 3 बाई 2 को पावर 3 भयो इन्टु 1 बाई 6 को 1 बाई 3 को पावर 6 भयो। अब यो 3 को पावर पनि ए भनेको 84 इन्टु 3 को पावर 3 अपन 2 को पावर 3 इन्टु 3 को पावर 6 हो। भनेपछि यो 1 अपनमा हो, भनेपछि यो 3ले गर्दा 3 मात्र बाँकी र भनेपछि यसलाई लेख्न सकेको त 84 इन्टु 1 बाई 8 इन्टु 1 बाई 3 को पावर 3 मात्र बाँकी भनेपछि 27। भनेपछि यो 84 यसलाई 2ले 84, जस्तै अब नर्मली यो यसलाई 4ले गऱ्यो भने 4 2 जा भयो 4 2 21 भनेपछि 21 अपन 54 होइन। भनेपछि यसरी गर्नु पायो। त्यसलाई 3ले अझै पनि सिम्प्लिफाई हुन्छ, 3ले गर्ने 3, यो 3 7 भयो 3 9 भयो भनेपछि यसलाई 7 बाई 18 यो कोफिसियन्ट भयो। यसरी लेख्न सक्यो। अथवा नर्मली अब हामीलाई टर्म चाहिँ कुन टर्म भन्दा सेभेन्थ टर्म टी सेभेनको चाहिँ के भयो त? इन्डिपेन्डेन्ट अफ एक्स भयो। यसरी क्वेसन सल्भ गरेँ। नेक्स्ट क्लासमा क्वेसन सल्भ गर्छु। यो क्लास यति नै। Thank you.